हाई एन्ड दर्शक नमस्ते दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ पि.टी.अनलाईन न्यूज र पि.टी.अनलाईन न्यूज मार्फत हामी विभिन्न किसिमका विषयवस्तुलाई लिएर उपस्थित हुने गरेका छौँ। र आज भने म प्रेम तामाङको साथमा क्यामेरामा हुनुहुन्छ बलबहादुर राई। आज चाहिँ म तपाईहरुको साथमा विगत एक वर्ष अगाडिदेखि उहाँ चाहिँ कान्ति बाल अस्पतालमा उपचारमा हुनुहुन्थ्यो निमा लामा। उहाँ चाहिँ ब्लड क्यान्सर पीडित हुनुहुन्छ र उहाँले कान्ति बाल अस्पताल लगायतका विभिन्न किसिमका सिद्धि बाबा अस्पतालमा चाहिँ उपचार गरेर चाहिँ उहाँको परिवारको अवस्था चाहिँ एकदमै निकै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ अहिले बासिङघाट त्रिपुरेश्वर 11 मा चाहिँ उहाँ आफन्तको घरमा चाहिँ शरण लिएर बसिरहनु भएको छ र बाबुको चाहिँ एकदमै उपचार हुन नसकेको कारणले गर्दाखेरि चाहिँ विगत एक वर्षदेखि ब्लड क्यान्सर भएको कारणले गर्दाखेरि चाहिँ उपचार हुन सकेको छैन र उहाँको उपचारको लागि चाहिँ 25 लाख लाग्ने चाहिँ चिकित्सकहरूले जनाएको छ। कुनै पनि एउटा मिडल क्लास फ्यामिलीको लागि यो 25 लाख भनेको एकदमै ठुलो रकम हो। त्यस कारणले गर्दाखेरि पनि सम्पूर्ण यो पि.टी.अनलाइन हेरेर बसिरहनु भएको दर्शकवृन्दहरूले हामीले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछौँ र सहयोग तपाईहरूले गर्न नसकेको खण्डमा हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आज मसँग हुनुहुन्छ उहाँ निमाको बुवा हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्न चाहन्छु। हजुर नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम टलक बहादुर लामा हो, म निमाको बुवा हो।
हजुर, अनि तपाईँ चाहिँ यो बाबुलाई ब्लड क्यान्सर भयो भनेर चाहिँ कहिले थाहा पाउनुभयो तपाईँहरूले?
बाबु ब्लड क्यान्सर भएको झन्डै एक साल भइसक्यो।
हजुर।
अनि अब त्यहाँबाट चाहिँ घरबाट त्यस्तो अलिकति अर्कै लक्षण देखेपछि हामी चाहिँ काठमाडौँ ल्यायो चेक जाँच गर्न।
हजुर।
अनि बालकान्तिमा लग्यो फर्स्टमा, त्यसबाट चाहिँ पत्ता लगायो कि अब बाबुले ब्लड क्यान्सर भएको भनेर चाहिँ। अनि त्यसपछि त्यसमा हामीले केही महिना 2-3 महिना जति हामी त्यसमा राखियो।
हजुर।
त्यसपछि हामी उता फेरि उता हरसिटी नेपाल क्यान्सर हस्पिटलमा लग्यो।
हजुर।
अनि त्यसमा लगेपछि त्यहाँबाट पनि हामी 6-7 महिना त्यहाँ हामीले चाहिँ उपचार गर्दा गर्दा हाम्रो चाहिँ अब आर्थिकले नभ्याएपछि हामीले चाहिँ एउटा कुरो अब हाम्रो उपाय नै थिएन, डिस्चार्ज गर्नु पर्यो।
हजुर।
त्यो भएपछि हामीले अनि डिस्चार्ज गरेर अनि बाहिरै ल्याएर अनि सामान्य दबाई गरेर रोकथामको दबाई गरेर चाहिँ अहिले बाबाले चाहिँ रोकथाम मात्रै छ।
भनेपछि उपचार गर्नको लागि निकै नै ठुलो रकम चाहिन्छ भन्नुभएको छ कि के भन्नुभएको छ चिकित्सकहरूले?
अहिले चाहिँ सिभिलमा हामीले अस्ति एकचोटि सिभिलमा पनि चेक जाँच गर्दाखेरि सिभिलमा चाहिँ हामीलाई अब 25देखि माथितिरै लाग्छ बाबुलाई, अब त्यही 15-20 लाखले चाहिँ अब बाबुलाई उपचार हुन्छ भनेर नसोचे पनि हुन्छ भन्ने चाहिँ उहाँको डाक्टरले भन्नुभयो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ अहिले त्यतिखेर पनि हाम्रो अब हाम्रो आर्थिक नै थिएन, तैपनि हामीले रोकथामको मात्रै अब दबाई गरेर हामी बसिरहेको छ अहिले। आफ्नै आफन्त घरतिर यसो सहयोग मागेर चाहिँ हामी यतै बसी बसेको छ अहिले।
हजुर।
त्यही भएर चाहिँ अहिले आर्थिकै कारणले के गर्न सकेको छैन।
त्यसो भए 25 लाख जति लाग्छ भन्नुभयो, त्यो रकम चाहिँ तपाईँहरूसँग छँदै छैन, तपाईँहरूले नर्मल उपचार गराउन समेत धौधौ भइरहेको छैन?
हजुर, हाम्रो अब त्यही भएर अब जति भएको पहिला 15 लाख पहिले नै गइसक्यो। अब जति 15 लाख जति त्यतिले अब उपचार अलिअलि त्यसमा नि अब यो स्टुडेन्टबाट यो दाईहरूले पनि उहाँ चिनेकै दाईहरू हुनुहुन्थ्यो, उहाँ दाईहरू मार्फत चाहिँ अलिअलि सहयोग पाएको थियो उहाँ दाईहरू। अनि हाम्रै अब गाउँले भाइहरू थियो विदेशतिरै, उहाँहरू मार्फत चाहिँ अलिअलि हामीले चाहिँ सहयोग मागेर 15 लाख पुऱ्याएर चाहिँ 15 लाखसम्मको यो खर्च गर्न सक्यो। गर्दा गर्दा नै अब त्यो आर्थिक पनि हामीले अब टुङ्गेपछि हाम्रो उपाय के भएन, अनि चाहिँ हामी चाहिँ डिस्चार्ज गरेर अनि बाहिर केही अनि रोकथाम मात्रै गरिरहेको छ अहिले।
अहिले तत्कालीन रूपमा चाहिँ तपाईँहरूसँग क्यास नभएको कारणले गर्दाखेरि चाहिँ बाबुको उपचारमा चाहिँ एकदमै धेरै समस्या भइरहेको छैन?
हजुर, अहिले एकदमै छ, केही गर्न सकेको छैन। अहिले बाबुको अवस्था चाहिँ यस्तै छु। अहिले त्यो आर्थिकै कारणले गर्दाखेरि अब के गर्नु सोच्नै सकेको छैन, के गर्नै सकेको छैन अहिले, त्यही भएर गाह्रो भइरहेको छ।
बाबु पढ्दै पनि हुनुहुन्छ कि?
बाबु पढ्ने टाइममा अब यत्तिकै अब यस्तै भइहाल्यो, त्यसपछि हामीले केही गर्नु सकेन। बाबुले अब यो अवस्थामा स्कुल भर्ना गर्नु पनि अलिक गाह्रै भयो, त्यही भएर अनि के गर्नु सकेको छैन स्कुलतिर पनि।
यस्तो पढ्नुपर्ने खेल्नुपर्ने उमेरमा चाहिँ बाबु चाहिँ एउटा ब्लड क्यान्सर जस्तो ठुलो रोगको शिकार भयो र उपचारको लागि पनि तपाईँहरूसँग आर्थिक अभाव एकदमै छ।
हजुर, एकदमै। अहिले किनभने अब घरतिर पनि अलिअलि बेचबिखन गरेर अलिअलि बाबुको लागि उपचार गरेर जुराएर 15 लाख पुऱ्याएर गऱ्यो, त्यो पनि अब केही सिप लागेन। केही नभएपछि अब अलिअलि दाजुभाइहरूसँग अलिअलि सहयोग माग्यो, त्यो पनि सिद्धिहाल्यो। अब त्यो पनि भएन, सकेन। अनि अहिले चाहिँ त्यत्तिकै अब डिस्चार्ज गरेर बसिरहेको छु। बाबु यस्तै छ, अवस्था यस्तै छु। अब केही सहयोग पाएँ भने अब यो भिडियोहरू हेरिरहनु भएको सम्पूर्ण दाजुभाइहरूले चाहिँ आफ्नो छोरा भाइ सम्झेर चाहिँ केही सहयोग गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो भन्ने सोचिरहेको छु। अहिले चाहिँ अवस्था यस्तै बसिरहेको, के गर्नु सकेको छैन, केही सोध्नु सकेको छैन। अब आर्थिककै कारणले यो हालत भइरहेछ। अब अलिअलि सहयोग पायो भने यताउति गरेर चाहिँ केही भइहाल्यो भने, राम्रै भइदियो भने, सहयोग पायो भने केही होला कि भन्ने आशा छु।
अब हामीसँग हुनुहुन्छ निर्मला लामाजी, उहाँ चाहिँ निमा लामा बचाउ अभियानको एउटा लिडर हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्छु। हजुर नमस्ते,
नमस्कार, साथै हजुरहरूको पि.टी.अनलाईन मिडियालाई पनि म विशेष धन्यवाद दिन चाहन्छु हैन। आज निमा बाबु बचाउको लागि हजुरहरूले एउटा भिडियो लिन आउनुभएको छ, हजुरहरू सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
Welcome. र तपाईँले पनि I really proud of you, किनभने तपाईँले पनि एउटा मानवताको हिसाबले एउटा 6 वर्षको बालकको बचाउ अभियानमा एउटा लिडरसिप गरिरहनु भएको छ। त्यसको लागि एकदमै धेरै गर्व गर्छु म तपाईँलाई पनि।
हजुर धन्यवाद सर। हामी चाहिँ एउटा जिल्लावासी हो र बाबुको एउटा ब्लड रिलेसन नभए पनि एउटा म चाहिँ मानव सेवा नै माधव सेवा हो भन्ने मूल नाराको साथ हैन अघि बढ्दैछु र हामीलाई सहयोग गर्नको लागि कसैलाई एउटा हैन सहानुभूति प्रकट गर्नको लागि चाहिँ कुनै रगतको नाता होइन कि भावनात्मक नाता हुनुपर्छ भन्ने कुराले चाहिँ म मेनली त्यसमै लाग्छु।
भनेपछि तपाईँ पनि एउटा समाजसेवा गर्ने हिसाबले उहाँलाई बचाउने हिसाबले चाहिँ अघि बढिरहनु भएको छ होइन?
हजुर सर, हो।
अनि यो तपाईँले कन्सेप्ट चाहिँ कसरी थाहा पायो कि निमा बाबुलाई चाहिँ ब्लड क्यान्सर भएको भन्ने कुरा?
अब मलाई सुरुमा त एकदम आत्तिकी थिएँ हैन। अब साथ दिने पनि खासै कोही हुनुहुन्न थियो, दाइ उहाँ बाबुको बाबा पनि बाहिर हुनुहुन्थ्यो, अरू जो सक्ने जतिले आफन्तहरूले नै गर्नुभएको छ। तर यसरी मिडियामा चाहिँ कसरी बाबुलाई हैन अलिकति कसरी सपोर्ट होला भनेर मलाई एकदम टेन्सन लागिरहेको थियो। अनि एउटा दाइले मलाई सजेसन दिनुभयो, एउटा पोस्ट एउटा रेडी बनाउनु, त्यसपछि त्यो एकदम ग्रुपतिर राख्दै गएपछि मान्छेहरूले विश्वास हुँदै गर्छ, पछि आफ्नो सत्य तथ्य कुराहरू राख्दै एउटा मिडियालाई लिन सक्यो भने धेरै अगाडि हुन्छ, बाबुलाई सहयोग हुनसक्छ भन्नुभयो। अनि मैले त्यही अनुसारले गर्दै गएँ। अनि जे होस् मलाई दुई चारजना सुरुमा मिडिया स्कट नेपालहरूले होइन त्यसरी लिनुभयो, मलाई खुसी लाग्छ। नीलमणि भण्डारी सरहरूले अनि अरू अरू मिडियाहरूले पनि गर्नुभयो, केन्द्रबिन्दु त्यस्तै।
अनि अहिले तपाईँले लिडर पनि गरिरहनु भएको छ र निमा लामा बचाउ अभियानमा चाहिँ सहयोगहरू प्राप्त कतिको गर्नुभएको छ?
अहिलेसम्म मलाई यति खुसी लाग्छ कि होइन, हामीले तर सहयोग आउने क्रम एकदम जारी नै छ होइन। अब यति सानो समयमा पनि, छोटो समयमा पनि मैले कल्पना गरेको थिइनँ यति 10 लाख उठ्छ भनेर होइन। तर यो भनेको सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू यति धेरै सहयोगी मनहरू हुनुहुँदो रहेछ होइन। त्यो पछि मलाई एकदम गर्व लाग्छ आफ्नो कोही देशमा रहनु नभए पनि अर्काको देशमा होइन यस्तो आफ्नो परिवारको लागि भनेर खाडी मुलुकमा बस्नुहुने दिदी भाइ दाजुभाइहरूले पनि यो बाबुको लागि एपि बिचरा यत्रो पढ्ने उमेर खाने लाउने उमेरमा यस्तो भएछ है गर्नुपर्छ भनेर उहाँहरूले आफ्नो दक्षता अनुसार सानो सानो रकमहरू पनि पठाइरहनु भएको छ व्यक्तिगत, साथै उहाँहरूले कलेक्सन गरेर एउटा अभियन्ताको रूपमा होइन जम्मा गरेर त्यसमा म हजुरहरूलाई के सबैजनाको लिस्ट त भनेर साध्य हुँदैन होइन, हाम्रो समयको अभाव पनि हुन्छ र मेनली म सर्टमा केही व्यक्तित्वहरूको होइन सहयोगी मनहरूको नाम भन्न चाहन्छु उहाँहरूको।
है त। हजुर, सङ्गीता नेपाली हुनुहुन्छ मलेसियाबाट, उहाँ अभियन्ताको रूपमा होइन, उहाँको नेतृत्वबाट चाहिँ 45,261 रुपियाँ सङ्कलन भएको छ होइन। मलेसियामा रहनुभएको सम्पूर्ण उहाँको कम्पनी र कार्यरत रहनुभएको उहाँको होइन कम्पनीमा भएको दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई साथ दिनुभयो, यति रकम पठाइदिनु भयो। उहाँहरूप्रति चाहिँ धेरै भित्रदेखि नै नमन प्रकट आभारी व्यक्त गर्दछु है। त्यस्तै गरी रुपेन लामा भाइ हुनुहुन्छ र उहाँसँग दलबहादुर दाई मगरले पनि कतारबाट 44,670 रुपियाँ उहाँहरूको साथीभाइहरू र उहाँहरूले आफै व्यक्तिगत पनि रकम पठाइदिनु भएको छ। उहाँहरूलाई पनि धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यता चितवन जिल्ला होइन, उहाँबाट जीवन हमाल ठकुरी हुनुहुन्छ र शीतल आजादी गौतम, उहाँहरू एउटा अभियन्ताहरूले होइन सङ्कलित गरेर 77,200 रुपियाँ सङ्कलन गरेर बाबुको लागि यति रुपियाँ पठाइदिनु भएको, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। कर्म जिम्बा हुनुहुन्छ, उहाँहरू एउटा गुम्बा संस्थाहरूबाट होइन, उहाँहरूले 25,094 पठाइदिनु भएको छ सहयोग, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रशान्त तामाङ हुनुहुन्छ मलेसियाबाट होइन, उहाँले पनि एउटा अभियन्ताको रूपमा उहाँले सङ्कलित गरेर 19,078 रुपियाँ पैसा बाबुको लागि पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धन्यवाद र उहाँको कम्पनीलाई पनि दिन चाहन्छु। सन्देश मानन्दर हुनुहुन्छ त्यसै गरी र गोपाल रत्नबाट साउदी उहाँहरूबाट होइन, उहाँहरूको नेतृत्वबाट चाहिँ 72,300 रुपियाँ बाबुको लागि सहयोग आएको छ। उहाँहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हजुरको तप्ता बहादुर जिम्मा हुनुहुन्छ साउदीबाट है, उहाँले चाहिँ 78,232 रुपियाँ बाबुको लागि सहयोग गर्नुभएको छ। उहाँले व्यक्तिगत रूपमा नि आफ्नो एउटा पुरै स्यालेरी नै आफ्नो लागि बाबुको लागि भनेर कटाएर र प्लस उहाँहरूको साथीभाइबाट अलिअलि कलेक्सन गरेर सबैभन्दा हाइएस्ट उहाँले उ गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दुबईबाट हुनुहुन्छ बसन्त आले मगर, उहाँहरूको पुरै टिम लगायत उहाँको कम्पनीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो समय भ्याइ नभ्याइकन पनि होइन बाबुको लागि चाहिँ के गर्नुपर्छ भनेर सोचेर 11,338 रुपियाँ बाबुको लागि पठाइदिनु भएको छ। यसै गरी हाम्रो नेपालमा रहनुभएको होइन पुरै तामाङ गुम्बाहरू बाबुको अङ्कल हुनुहुन्छ पासाङ लामा है, उहाँको नेतृत्वबाट अरू अरू गुम्बाहरू गुरुहरूले होइन मानेजन सबै दिदी दाजुभाइहरूले सहयोग गर्दै आउनु भएको छ। र यहाँ काठमाडौँमा रहनुभएको अथवा बाहिर जिल्लाबाट नै धेरै सहयोग आइरहेको छ, अझै पनि आउने जारी नै छ। उहाँहरूलाई अझै पनि बाबुको लागि साथ दिनुहोला, आफ्नै छोरा सम्झी माया दिनुहोला भन्ने धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो पि.टी.अनलाईन न्यूजको अकाउन्टमा चाहिँ साउदीबाट 3800 विकास बान्तवाजीले पठाउनु भएको छ र त्यसै गरी दुबईबाट 3000 रुपियाँ चाहिँ नेत्र गौतमजीले पठाउनु भएको छ। उहाँहरूलाई मनैदेखि धन्यवाद टक्राउन चाहन्छु र यो रकम चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। र पक्कै पनि थोपा थोपा मिलेर समुद्र बन्छ र तपाईँहरूको सानो सानो रकमले उहाँको जीवनदानको लागि एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु हुनेछ। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूको सहयोगी हातहरू अगाडि बढाई निमा लामा बचाउ अभियानमा साथ दिएर उहाँको नयाँ जीवन उहाँलाई प्रदान गरिदिनु हुन तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहे। अनि अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म यही भन्न चाहन्छु कि पि.टी.अनलाईन मिडिया हेरिरहनु भएको सबैजना दर्शकबिन तथा होइन आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई बाबुको लागि चाहिँ आफ्नै छोरा सम्झेर अझै पनि धेरै माया दिनुहोला, साथ हजुरहरूको धेरै चाहिन्छ होइन। आफूले सक्ने छोटो थोरै रकम भयो नि बाबुको लागि हेल्प गरिदिनु होला। के थाहा पछि हामीलाई पनि यस्तै पर्न सकिन्छ कि होइन, कसैले केही जिन्दगीको हामीले भर गर्न सकिँदैन, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ होइन। बाबुको लागि चाहिँ साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद।
तपाईँ पनि अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर, यो भिडियो हेर्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म लगायत मेरो फ्यामिली सबैले चाहिँ उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हेरेर सेयर र लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते।
पक्कै पनि पि.टी.अनलाईन न्यूज हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूले यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी निमा लामा बचाउ अभियानलाई सफल पार्नको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछु। र हाम्रो च्यानललाई हेर्नुभएकोमा धन्यवाद टक्राउन चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन बटनलाई दबाउन पनि नभुल्नुहोला। धन्यवाद।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्सक्राइबको लागि धन्यवाद।